दिनचर्या कस्तो हुनुपर्दछ? वाल्मीकि नाम गरेका स्वयं वेदका अवतार महामुनिले बताउँदै हुनुहुन्छ। कति बेला उठ्ने भन्दा ब्राह्मे मुहूर्ते चोत्थाय परब्रह्मं विचिन्तये, ब्रह्म मुहूर्तमा उठ्नु पर्दछ। उठेर घरको नैऋत्यपट्टिको दिशामा अलि घरभन्दा टाढै गएर उचित स्थानमा शौचादि क्रिया सम्पन्न गर्नुपर्दछ। अब अहिले त आधुनिक जमाना आयो, घर घर एटेच बाथरुम भनिएको छ, कोठै पछि बाथरुम होइन त। अब कता नैऋत्य, कता पूर्व, कता आग्नेय, कुन ठाउँमा मलमूत्र त्याग गर्ने स्थान हुनुपर्ने, कुन ठाउँमा स्नान गर्ने स्थान हुनुपर्ने, कहाँ भोजनागार, कहाँ शयनगार, कहाँ पूजा कक्ष, सबै गडबड भइसक्यो नि। अनि हस्तशुद्धिका, पादशुद्धिका, मुखशुद्धिका यी विधिहरूलाई खुब विधानपूर्वक गर्नुपर्दछ। चोखो ठाउँको शुद्ध माटोहरूको प्रयोग गर्दै हातलाई धुनुपर्दछ। अब अहिले हामीले त्यसको ठाउँमा केमिकल साबुन प्रयोग गर्छौँ। आफ्ना इन्द्रियहरूमा, हातमा, पाउमा सबैतिर धुनुपर्दछ। एकलिङ्गे गुदे पञ्च त्रिवामे दशचो भयो। आफ्ना इन्द्रियहरूको शुद्धिका साथै देब्रे हातमा 3 पल्ट, दुवै हातमा 10 पल्ट मृत्तिका लगाउँदै अथवा त्यो हात धुने चिज के छ त्यो लगाउँदै धुनुपर्दछ। एकपल्ट यसो लगाए, यसो धोयो, पखालो सकियो होइन। 3 पल्ट देब्रे हातमा मात्रै, अनि दुइटैलाई गरेर 10 पल्ट त त्यो लगाउँदै धुँदै। द्विसप्त पादे शौच कर्म सम्पन्न गरेपछि 14 पल्ट गोडा धुनुपर्दछ। यो शुद्धिकरणको विधि हो। 3 पल्ट देब्रे हात, 10 पल्ट दुवै हात, 14 पल्ट गोडा। यति धोएपछि बल्ल हात खुट्टा चोखो हुन्छ, शुद्धि हुन्छ। अनि तीर्थमा गएर स्नान गर्नुपर्दछ। सबैभन्दा उत्तम स्नान के हुन्छ त भन्दा जुन स्नान गर्ने नदी नाला छ त्यो गएर समुद्रमा मिल्दछ भने त्यहाँ गरेको स्नान सबैभन्दा उत्तम स्नान हुन्छ। मध्यम स्नान चाहिँ पानी जम्ने तलाउ, पोखरी, कुवा यस्तो छ भने त्यहाँ चाहिँ स्नान गर्यो भने मध्यम स्नान हुन्छ। अब गृहस्थीहरू छन् भने गृहस्थीले घरमै जसरी स्नान गर्दछन् त्यहाँ पनि गङ्गाजीको स्मरण गर्दै गर्दै स्नान गर्नुपर्दछ। अनि दन्तधावन गर्नुपर्दछ। त्यसपछि स्नानाङ्ग तर्पण पनि गर्नुपर्दछ। तत्पश्चात शुद्ध लुगाहरू लगाउनु पर्दछ। भगवानको पूजा आराधना गर्दा सेतो रङको कपडाहरू अति नै शुद्ध मानिन्छ, किनभने सेतोमा अलिकति फोहोर लाग्यो भने तुरुन्तै देखिन्छ, त्यसमा कुनै विकार भएन। शुद्धताको प्रतीक हो, स्वच्छताको प्रतीक हो। श्वेतम ज्ञानकरम प्रोक्तम मम वश्यकरम नृणाम। सेतोले ज्ञान प्राप्ति हुन्छ। शुद्ध वस्त्रहरू लगाइसकेपछि आचमन गरेर गोपी चन्दनद्वारा तिलक लगाउनु पर्दछ। ऊर्ध्व पुण्ड्र लगाउने, त्रिपुण्ड्र लगाउने, बीचमा छिद्र राख्ने यस्तो विधि छ। ऊर्ध्व पुण्ड्र भनेको भगवानको पाउको र लक्ष्मीजीको स्वरूपको प्रतीक हो। त्रिपुण्ड्र भनेको उमा महेश्वर भगवानको प्रतीक हो।